नेपालको टुँडी खेलमा नेपाली सेनाहरूको स्थापना दिनमा विदेशी सेनाहरूले नाटक देखाउनु, बुट बजार्नु भनेको नेपाली जनताहरूको छातीमा बुट बजार्नु हो। अब राम्रोसँगले बुझ्नु होला।
जस्तो हिजो भर्खरै मात्र अमेरिकन सेना आएर या भनौँ बाहिरबाट सेना आएर यहाँ नृत्य प्रदर्शन या आफ्नो कार्यक्रम प्रदर्शन गरेका छन्, यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
अब यो यसो छ हेर्नुहोस्, के छ भन्नलाई भनेदेखि यो अमेरिकाको सेना, भारतको सेना, चाइनाको सेना समेत होइन, यहाँ संयुक्त अभ्यास गर्ने, संयुक्त सैनिक अभ्यास गर्ने परम्परा त धेरै पुरानो नै भइसक्यो। अब यो चाहिँ के छ भन्नलाई भनेदेखि अब यहाँ आएको बेलामा यिनीहरूले चाहिँ म चाहिँ अब आएकाहरूलाई अतिथिको रूपमा बोलाउने, अब त्यो सेलिब्रेसनमा बोलाउने, सेलिब्रेसनमा बोलाएपछि उनीहरूले आफ्नो कला देखाउन खोज्ने कुराहरू अब यस्तो छ हेर्नुहोस्। अब यो सेलिब्रेसनका कुराहरू, सेलिब्रेसनमा तपाईँको चाहिँ हाम्रो राष्ट्राध्यक्षलाई पनि भारतमा चाहिँ उनीहरूको गणतन्त्र दिवसमा सैनिक परेड हुन्छ, त्यहाँ सैनिक परेडमा सैनिकहरूको चाहिँ म चाहिँ सलामी ग्रहण गरिरहेको थियो हाम्रो राजाले नै होइन, हाम्रो चाहिँ राष्ट्राध्यक्षलाई नै चाहिँ म चाहिँ सैनिक परेडमा चाहिँ म चाहिँ सेनाको चाहिँ सलामी ग्रहण गरिरहेको होइन, प्रमुख अतिथि नै बनाएको। र अब यस्तो चाहिँ अब मैले धेरै देखाएको छु, यस्तो चाहिँ प्र्याक्टिसहरू चाहिँ अब भइरहेको छ सेलिब्रेसनमा। सेलिब्रेसनमा अब आएकाले सेलिब्रेसनमा ऊ पनि भाग लिन खोज्ने। अब फेरि यसो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने उनीहरू चाहिँ कस्ता हुन्छन् भन्नलाई भने म तपाईँले पनि सङ्गत गर्नुभयो होला, यी पश्चिमा जगतकाहरू चाहिँ प्रायः गरेर त्यहाँमाथि अझ अमेरिकन त हिस्सा लिइहाल्न खोज्नुपर्छ उनीहरूलाई जेमा पनि। तपाईँको घरमा आयो भने घरमा चाहिँ म चाहिँ घरको उसमा उनीहरूले नै त्यहाँनिर केही न केही यसो गरौँ उसो गरौँ केही न केही गरिरहनुपर्छ उनीहरूलाई, छुक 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 यिनीहरूको चाहिँ बडो त्यो स्वभाव अचम्मको छ। त्यसले गर्दाखेरिमा अब आएर उनीहरूले आफूले चाहिँ मतलब त्यो सेलिब्रेसनमा अब त्यो चाहिँ म चाहिँ हाम्रो के अरे शिवरात्रिको चाहिँ म चाहिँ एउटा सेना दिवसमा उनीहरूले पनि आफ्नो कला प्रदर्शनी गरेको कुरालाई मैले त खासै त्यसलाई चाहिँ म चाहिँ त्यति कुनै इस्यु, कुनै एउटा उल्लेखनीय त्यसको खासै विषय चर्चाको विषय पनि ठानिनँ मैले त।
परराष्ट्र आएर देशमा यस्तो गर्नु, यसमाथि केपी ओली, दुर्गा प्रसाई लगायतका पात्रहरूले टिप्पणी गरिरहेका छन् नि। विभिन्न पात्रहरू अगाडि पनि आएका थिए। लर्ड एस्क्रफ जस्ता पात्रहरू पोखरा इन्टरनेसनल एयरपोर्टमा कालो रङको जेट लिएर आएको थिए। या भनौँ परराष्ट्रले अहिलेको चुनावमा कसरी इन्फ्लुएन्स, एक हिसाबले कसरी प्रभाव पार्दैछ त?
त्यो आएको त ऊ होइन र, त्यो चाहिँ अलिकति पर्यटककै हिसाबले आएको होइन, त्यो पोखरामा आएको त पर्यटककै हिसाबले आएको हो नि। ऊ त अलिकति चाहिँ ऊ हो नि, त्यो त चाहिँ म चाहिँ ठुलो चाहिँ व्यवसायी हो नि, त्यो त व्यवसायी हो नि। व्यवसायी त उता के छ भन्नलाई पनि
व्यवसायी साथसाथै राजनीतिज्ञ पनि त हुन् नि उनी, लर्ड एस्क्रफ।
राजनीतिज्ञ त हामी पनि राजनीतिज्ञ। अब चाहिँ म चाहिँ के छ भन्नलाई पनि म त पहिले चाहिँ जागिर खाँदाखेरि समेत तपाईँ जागिरे होइन राजनीतिज्ञ भनेर मलाई चाहिँ त्यस्तै ताना मार्थे मलाई, त जागिरी भन्ने त 1% नै छैन, पुरै राजनीतिज्ञ भन्थे मलाई होइन, भन्थे। त्यही भएर मलाई चाहिँ 51 सालमा त मलाई चाहिँ त्यहाँनिर पटक पटक आएर मलाई लगायो नि थियो, सल्लाहकार पनि राखेको थियो चाहिँ केपी ओली गृहमन्त्री हुँदाखेरिमा 51 सालमा एमालेको एकलौटी सरकार हुँदाखेरिमा। अब यो चाहिँ के छ भने ताना पनि मार्थे मलाई, मैले त फेरि पटक पटक राजीनामा गरेको, फेरि राजीनामा गरेर फेरि बोलाएर राख्थेँ पनि मलाई, भनौँ न एक हिसाबले त ब्युरोक्राट त 1% नै छैन, राजनीतिज्ञ भन्थे मलाई। अब यो त अब के छ भन्नलाई भने त्यो पनि राजनीतिज्ञ। अब चाहिँ के छ भने एलन मस्क पनि अब राजनीतिज्ञ, अब हेर्नुहोस् है, अब ऊ पनि अब चाहिँ राजनीतिमा निकै चासो राख्छ, गहिरो चासो राख्छ। अब यो चाहिँ एउटा कुरा हो, उसले आफ्नो चाहिँ एउटा काम गरिराखेको हुन्छ, एउटा लाइनबाट चलिराखेको हुन्छ, चासो राजनीतिमा। उहाँ बेलायतमा चाहिँ म चाहिँ त्यहाँनिर अलिकति चाहिँ ठुलो भयो नि त, त्यहाँ त निकै ठुलो विद्रोह चाहिँ म चाहिँ निकै ठुलो पिकेटिङ भयो नि, निकै ठुलो पिकेटिङ भयो त्यहाँ त। त्यो उनीहरूको बेलायतको इतिहासकै सबभन्दा ठुलो पिकेटिङ, तर त्यसलाई सम्बोधन कहिले गरिरहेको थियो? त्यो चाहिँ एलन मस्कले गरिरहेको थियो, ठिक छ भनेर चाहिँ ढाडो दिइरहेको थियो, उत्साह दिइरहेको थियो। अब यो चाहिँ वास्तवमा के छ भन्नलाई भनेदेखि नि अब यो यसरी चाहिँ वास्तवमा अब पेसा एकातिर छ, चासो अर्कोतिर पनि हुन्छ। त्यो चाहिँ त हामीले यहाँ पनि देखाएको छौँ, हेर्नुहोस् होइन, यहाँ पनि देखाएको छौँ, अब चाहिँ अन्यत्र पनि हामीले देखिरहेकै हो। पेसा एकातिर हुन्छ। तपाईँको चाहिँ नि जापानमा अहिले भर्खर एक हप्ता भयो जुन चाहिँ म चाहिँ अब उनी प्रधानमन्त्री भने त्यो केटी त वास्तवमा तपाईँ जस्तै चाहिँ म चाहिँ के छ भने मिडिया पर्सन हो, त्यो टेलिभिजनको एङ्कर हो, त्यो भनौँ न एउटा कुरा एङ्कर हो। अब पेसा एकातिर छ, राजनीतिमा चासो राखिरहेको छ। अब यो पेसा एकातिर राजनीतिमा चासो राख्नेहरूको पाइन्छ, त्यस्तो चाहिँ म चाहिँ छन्। अब मलाई नै आरोप लगाउँथे, मलाई नै ताना मार्थे, त ब्युरोक्राट भने मात्रै हो, नाम मात्रै, टेक्निकल्ली त ब्युरोक्राट हो तर राजनीतिज्ञ भनेर मलाई नै ताना मार्थे। अब यो त छ हेर्नुहोस्, अब यो त वास्तवमा के छ भने मान्छेको एकातिर अलिक बढी चासो त हुन्छ, चासो
जस्तो एउटा मात्र पात्रको कुरा नगरौँ, जस्तो यहाँ नेपालबाट पनि विभिन्न राजनीतिक पात्रहरू भारत गएर भनौँ न त्यहाँको सल्लाहकारहरूलाई भेट्ने होइन, चाइना गएर सल्लाहकारहरूलाई भेट्ने, अमेरिकाको पात्रहरू यहाँ आउने राजनीतिज्ञहरू, यो के हो? यो चुनावमा निर्वाचनमा कतिको असर पार्छ होला यो कुराले, के लाग्छ तपाईँलाई?
यो त होइन। यो यिनीहरूलाई अब के छ भन्नाले भने त्यत्रो चाहिँ मतलब के छ भने निर्वाचनमै असर पार्न आयो भनेर हामी त्यसरी नजोडौँ। कुरा के छ भन्नाले भनेदेखि भेटघाट हुनु चाहिँ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, तपाईँले राष्ट्रलाई शिरमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर भेटघाट गर्नुहोस्, संसारभरि चाहिँ ठुला प्रभावशाली व्यक्तिहरूसँग भेटघाट गर्नुहोस्, शक्ति केन्द्रका मान्छेहरूसँग भेटघाट गर्नुहोस्, तर तपाईँले चाहिँ नि राष्ट्रलाई चाहिँ शिरमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर गर्नुभयो भनेदेखि वास्तवमा त्यो भेटघाट चाहिँ मतलब के छ भने बडो चाहिँ मतलब उपयोगी हुन्छ, राष्ट्रको लागि उपयोगी हुन्छ, फलदायी पनि हुन्छ, रचनात्मक हुन्छ, राष्ट्रको लागि, राष्ट्रको स्वास्थ्यमा चाहिँ पौष्टिक हुन्छ। अब तपाईँको चाहिँ के छ भन्नाले भने यहाँ तपाईँले जुन कुरा उठाउनुभयो त्यो त्यतातिर जाउँ। तपाईँले चाहिँ मतलब नि उहाँ इन्डियामा गएर लम्पसार पर्नेहरूकोपट्टि कुरा जाउँ भने लम्पसारवादी त्यसै भने हो। यिनीहरूलाई हाम्रा यी बासी पार्टीका नेताहरूलाई, बासी पार्टी भन्नाले जुन अहिले जनताले भनिरहेका छन् नि, एमाले, काङ्ग्रेस, माओवादीलाई बासी पार्टी, यिनीहरूका नेताहरूलाई लम्पसारवादी जुन भनिरहेका छन् जनताले, त्यो लम्पसारवादी भनेको त त्यसै त होइन। लम्पसार परेका छन्, शक्ति केन्द्रमा चाहिँ गरेका छन्। यी आउँदा पनि एउटा सहसचिव यहाँ आउँदाखेरिमा, भारतको एउटा सहसचिव आउँदाखेरिमा ए लाम लागेर यहाँका चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर पार्टीका अध्यक्षहरू सबै पार्टी काम छोडेर उहाँ तराईतिर, उहाँ कहाँ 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 पश्चिमतिर, पश्चिममा कहाँ हुन्छ दौडेर आउँछ, उहाँ कार्यक्रमै रोकेर आउँछ यहाँ, किनभने इन्डियाको चाहिँ एउटा चाहिँ मतलब सहसचिव आइपुग्यो अरे भनेर दौडेर आउँछ। अब यी यहाँको के हो, यो चाहिँ के हो त? यहाँ भेट्न जाने मात्रै होइन, यी देखिन्छ नि तपाईँको, यी देखिन्छ तपाईँको चाहिँ मतलब चाहिने नचाहिने कुराहरूमा चाहिँ हेर्नुहोस्, यो होली वाइनकै कुरा गरौँ न, त्यो होली वाइनमा तपाईँको चाहिँ के छ भने एउटा चाहिँ बालवाला प्रधानमन्त्री चाहिँ मतलब के छ भन्नालाई भने त्यो उसमा त्यो होटेलमा, सोल्टी होटेलमा 3 दिनसम्म सोल्टी होटेलमा बसेर होली वाइनको लागि नतमस्तक भएर होली वाइनमा पुरै समर्पित भयो। अब माधव कुमार नेपाल त होली वाइनमै चुर्लमै डुबेर त्यसैमा डुबिराखेका छन्, होली वाइनमै डुबिराख्नु भएको छ भने अब यहाँ प्रधानमन्त्री समेत त्यसैमा चाहिँ म चाहिँ पुरै होली वाइनमा पुरै चाहिँ म चाहिँ अब यत्रो चाहिँ राष्ट्र सम्हाल्नुपर्ने मान्छे, राज्य चाहिँ मान्छे, एक्जिक्युटिभ उसमा एक्जिक्युटिभ चिफ मान्छे तपाईँको चाहिँ 3 दिनसम्म सोल्टीमा बसेर होली वाइनको लागि पुरै समर्पित, डेडिकेटेड, सिन्सियरली त्यसैमा। अब यो कुरा चाहिँ के छ भन्नालाई भने यो त हेर्नुहोस्, जुन तपाईँले चाहिँ म चाहिँ यसरी भेट्न गइरहेको कुरा जुन उठाउनुभयो त्यो बडो वास्तवमा हेर्नुहोस्, जति चाहिँ यिनीहरूका भेटघाटदेखि हामीलाई डर लाग्न थालिसक्यो। अब त यिनीहरूले जब शक्ति केन्द्रसँग भेटघाट गर्न थाल्छन् होइन, धाउन थाल्छन्, हेर्नुहोस् त तपाईँको कति धाएको, तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि भारत भ्रमणको लागि चाहिँ म चाहिँ तस्लिम गरेको, त्यहाँबाट चाहिँ म चाहिँ आरजु देवाललाई पटक पटक पठाएको, कैयौँ मान्छेहरूलाई पठाएको चाहिँ म चाहिँ अब अनेकौँ परिचालन गरेको, अनेकौँ चाहिँ कुटनीति चाहिँ सेकेन्ड लेयरको कुटनीति, बी साइडको कुटनीति, लाइन साइडको कुटनीति सबै प्रयोग गरेको तपाईँको चाहिँ भारत भ्रमणको लागि निम्त गरिदियो भनेर। अब हेर्नुहोस् त, अब तपाईँको चाहिँ यतिसम्म हत्या हाल्नुहुन्छ, हत्या हालेको फेरि दुनियाँले देख्ने गरेर हेर्नुहोस्, अनि त्यतिसम्म हत्या गरेर गर्ने। अब यिनीहरूको त वास्तवमा त्यसले गर्दाखेरि के त भने यिनीहरूले आफ्नो व्यक्तित्व त रासनाश गरे गरे राष्ट्रको चाहिँ मर्यादासम्म सखाप पारेका छन्। तपाईँले जुन उठाएको प्रश्न गम्भीर छ, तपाईँले जुन उठाउनु भयो यसरी जुन भेटघाटको कुरा, त्यो वास्तवमा अहिले त कस्तो पनि भइसकेको थियो भन्नलाई भने यिनीहरू जब चाहिँ म चाहिँ जान लाग्यो रे, भारत जान लाग्यो रे भनेपछि ल बितायो, अब के दिएर आउने हुन्, के सिद्ध्याएर आउने हुन्, के चढाएर आउने हुन्, राष्ट्रको अस्मिता नै चढाएर आउने हुन् कि सबैले शङ्का गर्न थाल्ने भइसकेका कारण चाहिँ यसै भएर हो।
अब थोरै विषय परिवर्तन गरौँ र पात्र केन्द्रित भएर भन्नुपर्दा दुर्गा प्रसाई फागुन 8 गतेदेखि आन्दोलन गर्ने भनेका छन्, के लाग्छ तपाईँलाई?
हजुर हजुर।
अब निर्वाचनमा हुनै दिन्न भनिरहेका छन्, के लाग्छ तपाईँलाई?
होइन, यो
देशमा निर्वाचन हुन्छ कि हुँदैन?
यस्तो
दुर्गा प्रसाईले निर्वाचन रोक्न सक्छ कि सक्दैन, के लाग्छ?
होइन, यस्तो चाहिँ यस्तो हेर्नुहोस्, अब यो चाहिँ वास्तवमा त्यसले गर्दा दुर्गा प्रसाईजीको पनि अलिअलि चाहिँ मतलब जनताले हेर्न थालेका थिए, अलिकति जनताले दुर्गा प्रसाईतिर पनि नजर लगाउन थालेका थिए। किन भन्नलाई भने 4-5 वर्ष अगाडिदेखि दुर्गा प्रसाईले जति ल्याउँथे, भण्डाफोरहरू जति गर्थे होइन, भित्र लुकाइएका दबाइएका काला कर्तुतहरू, काला घिनलाग्दा कर्तुतहरू, राष्ट्र भक्षण गरेका, ब्रह्म लुट गरेका त्यस्ता त्यस्ता चाहिँ काला कर्तुतहरू, एक एक काण्ड त्यस्ता काण्डहरू चाहिँ दबाइएका छिपाइएका त्यस्ता काण्डहरूलाई ल्याएर जनताको माझमा चाहिँ जुन ल्याउँथे, ल्याएपछि हामी दङ पर्थ्यौँ, ओहो यो अब निर्वाचनै हुन दिन्न रे, अब 8 गतेदेखि चाहिँ म चाहिँ अब आन्दोलन सुरु गरेर बवाल गरिदिन्छु रे। अब यस्तो यस्तो कुरा अब यो चाहिँ जम्मै चाहिँ राष्ट्रै निर्वाचनमा घुमिरहेका बेलामा अब भनेर उहाँ एक्लै चाहिँ म चाहिँ कसरी मैले भनेपछि लट्टको चाहिँ गर्दो रहेछ, दुर्गा प्रसाईले निर्वाचन हुन दिन्न भनेपछि रोक्छ रोक्छ भने जस्तो गरेर अब जम्मै चाहिँ म बवाल गरिदिन्छु, दुर्गा प्रसाईले बोलेपछि बोले बोल्यो, दुर्गा प्रसाईले निर्वाचन हुन दिन्न भनेपछि लौ त कसले गर्ने निर्वाचन, यस्तो कुरा हुन्छ कि। यस्तो चाहिँ म चाहिँ चाहिने कुरा पो गर्नुपर्छ। किनभने निर्वाचन जब जनता नै निर्वाचनमा चाहिँ लागिसक्यो, एउटा वार्मअप, राष्ट्र नै एउटा वार्मअप भइसकेको बेलामा अब किन उहाँलाई चाहिँ निर्वाचनदेखि रिस उठ्न पर्ने, निर्वाचनदेखि उहाँलाई चाहिँ त्यस्तो रिसिभी किन गर्नु पर्यो? उहाँले रिसाउनु पर्ने कुराहरू त के छ भने ती राष्ट्रभक्षणहरू गर्नेहरूपट्टि जुन गर्दै आउनु भएको थियो त्यही अभियान नै ठिक थियो नि वास्तवमा। अब अहिले सबै शक्ति अब निर्वाचन बिथोल्नमा प्रयोग गर्छु, बवाल गरिदिन्छु, किनभने दुर्गा प्रसाईले निर्वाचन गर्न दिन्न भनेपछि ल गरोस् त, दुर्गा प्रसाईले गर्न दिन्न भनेपछि ल गरोस्, किनभने दुर्गा प्रसाईले भन्यो, दुर्गा प्रसाईले भनेपछि ल गर्नै मिल्दैन, किनभने दुर्गा प्रसाईले चाहिँ गर्न हुँदैन भने हुनाले रोक्नुपर्छ। अब यस्ता कुराहरू चाहिँ वास्तवमा के छ भन्नाले भने त्यसले त्यस्तो कुराले बेकारमा उहाँको चाहिँ व्यक्तित्व पनि ह्रासनाश हुन्छ। उहाँको आफ्नो चाहिँ जे अहिलेसम्मको जे जति चाहिँ पोजिसन, जे जति इज्जत कमाउनु भएको छ, जुन जनताको चाहिँ अलि माया पाउनु भएको छ, त्यो पनि ह्रासनाश हुन्छ वास्तवमा। उहाँले चाहिने ठाउँमा चाहिने विषयहरूमा त ठिक थियो नि, उहाँले जे गर्दै आउनुभएको थियो त्यो त ठिक थियो नि वास्तवमा। उहाँले जे गर्दै आउनुभएको थियो, भण्डाफोर अभियान चलाउनु भएको थियो, यी काला कर्तुतहरू निकालिदिनु भएको थियो, यी कुहिएका सडेका यी जम्मै चाहिँ बासी पार्टीका कुहिएका नेताहरूको एक एक कुराहरू चाहिँ भण्डाफोर गरिदिँदाखेरिमा बडो चाहिँ स्याबासी पनि पाउनु भएको थियो। कति राम्रो काम गर्दै आएको मान्छेले अहिले आएर एक्कासी चाहिँ म चाहिँ अब बचोट है दुर्गा प्रसाईले निर्वाचन नगर्ने भनिसकेपछि ल गरोस् त, यस्तो तालले यो त सर्वसत्तावादी सोच भइहाल्यो नि। किन अहिले चाहिँ निर्वाचन रोक्नेतिर लाग्नु पऱ्यो? किन निर्वाचन चाहिँ म चाहिँ अब गर्नै नदिने भनेर अब यो त वास्तवमा गलत कुराहरूमा पो उठाउनु पऱ्यो त उहाँले त, जुन उठाउँदै आउनुभएको थियो त्यही नै ठिक थियो नि। अब यहाँ त वास्तवमा चाहिँ अब त्यहाँबाट फरक्क फर्केर पलक्क पल्टेर हाम फालेर छलाङ मारेर यतापट्टि आउनु भएको छ। अब यहाँ चाहिँ मैले चाहिँ दुर्गा प्रसाईले निर्वाचन नगर्ने भनेपछि गर्नु हुँदैन भनेर त्यसो आउनुहुन्छ।
उनले चाहिँ एउटा माग उठाउनु भएको छ, 12 बुँदे सहमति पनि सरकारले स्वीकृत गर्नुपर्छ भन्दै हुनुहुन्छ। र अर्को एउटा दाबी चाहिँ के छ भन्दाखेरि अहिलेको निर्वाचन भयो भने जति पनि नयाँ पार्टीहरू आएका छन् उनीहरू सबै विदेशबाट परिचालित छन्, त्यही भएर निर्वाचन हुनु हुँदैन, देशको लागि निर्वाचन घातक हो भनेर दुर्गा प्रसादले भनिरहेका छन् त।
ठिकै छ त, ठिकै छ, ठिक छ। उहाँले चाहिँ म चाहिँ के छ भने ठिक छ, उहाँले चाहिँ अहिलेसम्म एक एकको भण्डाफोर गर्दै आउनु भएको छ र त्यो तथ्ययुक्त पनि छ, प्रमाणित भएको छ त्यो कुराहरू। गरौँ त्यसमा यो पनि प्रमाणित गरिदिनु न, यो पनि प्रमाणित गरिदिनु। उहाँले चाहिँ म चाहिँ के छ भन्नु होला भने त्यो पनि उहाँले चाहिँ भण्डाफोर गर्दै भइहाल्यो नि त नि। किन चाहिँ म चाहिँ के छ भनेदेखि अब यो चाहिँ मलाई लाग्यो यिनीहरू चाहिँ म चाहिँ परिचालित जस्तो लाग्यो किन भन्नु हो नै भन्नु नि, परिचालित हो होइन त्यही त भने होइन होइन दाबी होइन होइन हो त्यही त, पहिले पहिले जस्तै गर्नु नि त, पहिले पहिले त प्रमाणसहित बोल्नुहुन्थ्यो नि त, पहिले पहिले त प्रमाण देखाएर बोल्नुहुन्थ्यो, त्यसै बोल्दैन थियो पहिले त।
उनले त दाबी नै गरिरहेका छन्, बालेन शाहको भिडियो रिलिज गरिरहेका छन्।
अहिलेसम्म कतिवटा 4-5 वर्षदेखि कम गरिसक्यो, या 2 दर्जन जति गरिसक्यो उसले, 2 दर्जन जति जति भण्डाफोर गरेको छ प्रमाण देखाउँदै बोलेको छ नि त। अनि यहाँ चाहिँ आएर मलाई लाग्यो यिनीहरू चाहिँ परिचालित हो जस्तो लाग्यो अथवा फलानाले भनेको थियो तिनीहरूले पनि भनेको थियो, यस्ता कुरा गरेर हुन्छ, फलानाले चाहिँ परिचालित हो भने हुनाले मैले बोलेँ भन्ने कुरा गर्ने हो र
भनेपछि तथ्य पुगेन होइन त?
होइन? तथ्य पुगेन भने तथ्यै देखाउनु भएन उहाँले, तथ्य सोधियो त, तपाईँले चाहिँ मात्रै के आधारमा बोल्नुभयो भन्दाखेरि सबैले त्यही भन्छन् भनेर उहाँले भन्नु मिल्छ? त्यसरी भन्ने होइन नि त वास्तवमा। त्यो त योभन्दा अगाडि उहाँको ट्रेन जुन थियो कि चाहिँ नि प्रमाण, हेर्नुहोस् प्रमाण देखाउँदै बोल्नुहुन्थ्यो नि त उहाँ त। अनि अहिले आएर चाहिँ सबैले त्यही भन्छन् बाट सुरु गर्नु त भएन नि त, सबैले त्यही हुन्छ नि, त्यसो हुनाले त्यस्तै चाहिँ सबैले भनेपछि होला भनेर मैले बोल्थेँ भन्ने किसिमले बोल्नु भएन नि त त्यसरी त। किनभने उहाँ त प्रमाणित गरेर बोल्ने मान्छे हो नि त, प्रमाण देखाएर बोल्ने मान्छे हो नि त उहाँ। अहिलेसम्म 4-5 वर्ष यता जति चाहिँ मात्रै उहाँले भण्डाफोर गर्नुभयो त्यो चाहिँ 2 दर्जन जति गर्नुभएको छ, त्यो गरेकोमा चाहिँ सबै प्रमाण देखाउनु भएको छ, प्रमाण देखाउँदै बोल्दै गर्नुभएको छ।
अनि यहाँ चाहिँ आएर कसै कसैले भने हुनाले भन्ने कुरा त हुँदैन नि त। अनि प्रमाण देखाउनु नि त, तपाईँले चाहिँ म चाहिँ त्यस्तो छ भने प्रमाण देखाउनु भन्दाखेरि सबैले त्यही भन्छन्, अब त्यस्तो नि हुन्छ त कहीँ, त्यो चाहिँ गलत हो।
के लाग्छ तपाईँलाई अब देशमा निर्वाचन भयो भने देश निकासतर्फ जान्छ कि के लाग्छ तपाईँलाई?
अब यहाँ दुईवटा प्रश्न आयो। एउटा चाहिँ प्रश्न के आयो भने निर्वाचन भयो भने भन्ने कुरा। निर्वाचन अब चाहिँ मतलब के छ भने भयो भने भन्ने मात्र, अब उही दुर्गा प्रसाईले रोक्यो भने मात्रै, नत्र त निर्वाचन त हुने नै हो, दुर्गा प्रसाईले रोक्यो भने मात्रै हो। अब त्यसले गर्दाखेरिमा निर्वाचन भयो भन्नेतिर नजाउँ अब, होइन, उही दुर्गा प्रसाईले रोक्यो भने मात्रै।
निर्वाचनले देशको निकास दिन सक्छ?
त्यही त त्यो प्रश्नमा जाउँ भन्न खोजेँ नि मैले, त्यो चाहिँ भयो भन्नेलाई छोडिदिउँ अहिले कि उही दुर्गा प्रसाईले रोक्यो भने मात्रै, अरू त निर्वाचन रोक्नलाई कोही पनि अघि सरेको छैन। अनि त्यसले अब सर्वोच्च अदालतले त एक किसिमले छोडिदिइसक्यो। अब त्यसले गर्दाखेरिमा भयो भने भन्नेतिर चाहिँ नजाउँ। निर्वाचन त अब चाहिँ मतलब उही दुर्गा प्रसाईले रोक्यो भने मात्रै, नत्र त निर्वाचन त भइहाल्यो। अब दोस्रो चाहिँ निकासको कुरामा जाउँ। निकास चाहिँ तपाईँको हेर्नुहोस् कस्तो छ भन्नलाई पनि सजिलो छैन। यति बिग्रिसकेको छ, यति भत्किसकेको छ, यति फङ्ला फङ्ला भइसकेको छ। तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ जम्मै यो चाहिँ अड्डा अदालत जम्मै जम्मै खत्तम। के वास्तवमा चाहिँ यो जम्मै चाहिँ पार्टीका भर्ती केन्द्र हेर्नुहोस्, पार्टीका झोले तुम्मेहरू जम्मै चाहिँ अब भर्ती झोलेहरूलाई न्यायाधीश बनाइराखेका हुन्छ। पार्टीका झोलेहरू भर्या छ न्यायाधीशमा। तपाईँको चाहिँ अड्डा अदालत चाहिँ मन्त्रालय मन्त्रालयमा विभाग विभागमा पाँच पाँचवटा साइनबोर्ड हुन्छ। चाहिँ मतलब पार्टीका चाहिँ भातृ सङ्गठन, कर्मचारी सङ्गठन, पाँच पाँचवटा साइनबोर्ड हुन्छ मन्त्रालय विभागहरूमा। जानुहोस् अहिले हेर्नुहोस्। र त्यो चाहिँ मतलब पार्टीका भातृ सङ्गठन हेर्नुहोस्, पाँच पाँचवटा चाहिन्छ। त्यस्तो पनि पार्टीका भातृ सङ्गठनहरू तीभित्रै घुसा छ हेर्नुहोस्, जम्मै घुसा छ, जम्मैतिर चाहिँ एउटा सेनामा मैले देखाएको छैन यसरी चाहिँ म चाहिँ यो पार्टी पसेर पार्टीको चाहिँ नत्र भने काहीँ बाँकी छैन सबै। मैले भन्न खोजेँ एउटा कुरा त्यो एकदमै बिगारिसकेको छ, राष्ट्रिय चरित्र खत्तम, चाहिँ कुनै कल्चर छैन, राज्यको कल्चर छैन, राज्यको चरित्र छैन, जम्मै चाहिँ म चाहिँ बिग्रेर भत्केर चाहिँ म चाहिँ यस्तो भइसकेको छ कि वास्तवमा चाहिँ के छ भन्नलाई पनि एउटा स्वरूपमा ओरिजिनल स्वरूपै बिग्रेर भत्केर कहाँ खत्तम भएर अर्कै चाहिँ म चाहिँ यो यस्तो किसिमको चाहिँ यो राज्य संयन्त्र जहाँ चाहिँ वास्तवमा चाहिँ कुनै अनुशासन छैन, मर्यादा छैन, कुनै चरित्र छैन, आचरण छैन, व्यवहार छैन, शिष्टाचार छैन, सभ्यताहीन मान्छे यहाँ उत्पादन भइरहेको छौँ हामी। सभ्यताहीन मान्छेहरू अहिले नयाँ पुस्ता गाउँ गाउँसम्म पुगिसक्यो। यो भत्किँदै भत्किँदै बिग्रदै हाम्रो चाहिँ सबै हाम्रो चाहिँ मर्यादाका सीमाहरू नाग्दै अराजक छाडा हुँदै सबै अहिले गाउँ गाउँ बस्ती बस्ती चाहिँ म चाहिँ बिग्रिसकेको छ। अहिलेको नयाँ पुस्ताहरू त्यसरी आइरहेका छन्। तपाईँको कस्तो छ भने बाबाआमासँग मुख मुखै लाग्छ बाबाआमासँग, र हजुरबाबुलाई त बोल्यो भने ए बुढा कति बोले भनेर एउटा घरमा गएको त के भन्छ भनेदेखि चाहिँ त्यो हजुरबाबुलाई चाहिँ त्यो हजुरबाबुलाई अब उसलाई चाहिँ के छ भनेदेखि रातिसम्म चाहिँ मोबाइल सोबाइल हेरेर बसिरहनु पर्दो रहेछ। अनि हजुरबाबुको चाहिँ कोठा भएर निस्कनु पर्दो रहेछ क्या, निस्कनु पर्दो रहेछ। अनि त्यसपछि चाहिँ त्यो हजुरबाबुलाई चाहिँ अलि अर्कै घरतिर राखिदिनु मेरै अगाडि भन्यो, यो राति खोके भनेर भन्छ, खोक्यो भनेर हप्काइरहेको छ हजुरबाबु।
ए अँ।
हजुरबाबुलाई त ठाडै अहिले लात्तले हान्नुलाई जस्तो गर्छ, बाबाआमासँग मुख मुखै लाग्छ। अब यस्तो चाहिँ किन भइरहेको छ भन्नाले माथिबाटै बिग्रियो कि छलछाम ढाँट छल ढाँट छल माथिबाट हेर्नुहोस्, जुन कुनै किसिमको छैन कि त्यही जथाभावी बोलिराखेका छन्, ढाँट छल छलछाम देख्नु भएन। उहाँ चाहिँ म चाहिँ अहिले पनि केपी ओली उहाँ चाहिँ म चाहिँ के छ भने त्यो चाहिँ म चाहिँ शेरबहादुर देउवाको बिच बचाउमा त्यो डढेको नोटको चाहिँ म चाहिँ उसमा त्यसमा ढाँटछल गर्ने छलछाम गर्ने ढाकछोप गर्नमा, जबकि विश्वप्रकाश शर्माले यो छानबिन गर्नुपर्ने विषय, यो छानबिन हुनुपर्छ भनेर विश्वप्रकाश शर्मा बोलिरहेको छ, प्रदीप पौडेल बोलिरहेका छ कि चाहिँ यो छानबिन हुनुपर्छ, यो नोटको विषय, यो चाहिँ डढेको नोटको विषयमा राम्ररी छानबिन हुनुपर्छ भनेर प्रदीप पौडेल बोलिरहेका छ, जति भन्छ विश्वप्रकाश शर्मा बोलिरहेका छ। तर चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् त उहाँ अझै पनि छलछामको कुरा गर्दै हुनुहुन्छ केपी ओलीजी अहिले पनि। भनेपछि यो छलछामै छलछाम गर्दा गर्दै हरेकमा चाहिँ यो अब यसरी माथिबाटै छलछाम ढाँटछल गर्दा गर्दै त के छ भने एउटा सबै एउटा चाहिँ संस्कारहीन एउटा राष्ट्र, एउटा छाडा राष्ट्र, अराजक राष्ट्र, जम्मै सभ्यताविहीन राष्ट्र, सभ्यताहीन राष्ट्र, संस्कारहीन यो त राष्ट्रै चाहिँ न राज्यको चरित्र रह्यो, न समाजमा चरित्र रह्यो, न घर घरमै बिग्रिसकेको छ। यो अवस्था छ। मैले भन्न खोजेको चाहिँ के छ भने तपाईँको प्रश्नमा यही भन्न खोजेको कि यो सबैलाई सम्हालेर एउटा ट्र्याकमा ल्याउनलाई बडो ठुलो च्यालेन्ज छ। हेर्नुहोस्, यो चाहिँ वास्तवमा के छ भन्नलाई भने सक्ला कि नसक्ला कि यति बिग्रिसकेको छ कि यिनीहरू सबै अब यो चाहिँ कर्मचारीहरू ताले हेर्नु बोलेको हेर्नुहोस् त, त्यहाँ कर्मचारीहरू कर्मचारीहरू तपाईँ जानुहोस्, अड्डामा जानुहोस्, बोलेको हेर्नु, कर्मचारीले डिल गरेको बोलेको बाबा हप्काउला जस्तो गरेर झर्को फर्को ठाटठाडे, तपाईँले त अहिले हप्काएर हप्काइहाल्ला जस्तो गरेर बोल्छ कर्मचारीहरूको त्यसरी के भयो त? त्यो छैन, शिष्टाचार पनि छैन, सभ्यता पनि छैन। अब यो अवस्थाबाट अब यहाँ हेर्नुहोस्, अब कस्तोसम्म छ भन्नलाई भनेदेखि म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा चाहिँ यहाँ ठुलै लगानीकर्तालाई हामीले अलिकति अनुरोध गऱ्यौँ दुईवटा विषयमा। एउटा अनुरोध के गऱ्यौँ भन्नलाई भने त्यो परवानीपुरमा चाहिँ पुगेको थियो, परवानीपुरमा त्यो हाई टेन्सनको मुनि चाहिँ त्यो छिटो छिटो बढ्ने चाहिँ अग्ला रुखहरू अलि यता काट्न पर्ने हुँदो रहेछ यसो छ। त्योभन्दा राम्रो त अलिकति यसो 7-8 फिटसम्म आउने चाहिँ त्यो फुलका बिरुवाहरू हुन्छ क्या, 7-8 फिटसम्म उक्लिने, जम्मै झ्याम्म फुलिरहन्छ। अनि त्यो फुल चाहिँ म चाहिँ के छ भने लगानी त तपाईँको यत्रो चाहिँ खरबौँको चाहिँ ऊ छ पुँजी भएको मान्छेले त यसो चाहिँ त्यहाँ लगाइदिनु कबुलियत वनमा, अनि त्यसो लगाएर त्यहाँका 4-5वटा परिवारले चाहिँ हेर गर खाऊ भनेर छोडिदिनुहोस्। तपाईँको थोरै लगानीमा त्यत्रो चाहिँ 4-5वटा परिवार पालिन्छ। एउटा त्यो, अर्को चाहिँ यहाँ काठमाडौँको मेट्रो, काठमाडौँमा मेट्रो रेल हामीले भन्यौँ त्यहाँ चाहिँ म चाहिँ दिल्लीमा प्राइभेटले बनायो, दिल्लीमा मेट्रो रेल प्राइभेटले बनायो। अनि हामीले चाहिँ त्यो कुरा चाहिँ यहाँ उठायौँ, तपाईँले बनाउनुहोस् न, अब 30 वर्षसम्म त चाहिँ त्यसको चाहिँ त्यो लगानीको प्रतिफल रिटर्न लिनुहोस्, 30 वर्ष लिनुहोस्। उहाँ त दिल्लीमा त गरिरहेको छ, त दिल्लीमा गरिरहेको छ, त्यसलाई भन्दाखेरिमा त ऊ त तुरन्त आउन तयार भइरहेको छ, तपाईँले गर्नुहोस् न भनेर भने बहुत राम्रो कुरा गर्नुभयो, साह्रै सुन्दर कुरा गर्नुभयो, उत्तम कुरा गर्नुभयो। तर यस्तो भइसक्यो, हामी यति निचोरिसक्यौँ, यति न्याकिसक्यौँ, यति अपमानित भइसक्यौँ, यति दिदार, यति सताइसकेका छौँ हामी कि चाहिँ नि यो मेरा यी सब लगानीहरू प्याकअप गरेर लानलाई त्यति निकासको बाटो खुलाइदिनुहोस्, म घुस्काउँछु भने। ल हेर्नुहोस्, यो मेरो लगानी प्याकअप गरेर लान पाउने त्यो निकास खुलाइदिनुहोस्, निकास गराइदिनुहोस्, म घुस्काउन तयार छु भने। भनेपछि यो अवस्थामा पुर्याएको छ। हेर्नुहोस्, यो अवस्थामा
आनन्द सर, अब देशको निकास चाहिँ के त आनन्द सर?
होइन, सानोतिनो चाहिँ प्रयत्नले हुँदैन।
ठ्याक्कै प्रश्न।
हेर्नुहोस्, तपाईँको के छ भने 1965मा ली क्वान you यस्तै थियो, यो सिङ्गापुरको त्यो हालत सम्झनुहोस्, 1965को सिङ्गापुरको चाहिँ हालत सम्झनुहोस्, योभन्दा गए गुज्रेको थियो, योभन्दा अराजक छाडा खतम थियो, यस्तै थियो। अनि त्यसलाई सम्हालेर ल्यायो। हेर्नुहोस्, ली क्वान युले सम्हालेर ल्यायो कि ल्याएन त? उसले के भनेको थियो भन्नलाई भने म 10 वर्षमा श्रीलङ्का बराबरसम्म पुर्याउन सक्छु भनेर उसले भन्यो सुरुमै। तर 10 वर्षमा श्रीलङ्का 10 वर्षमा श्रीलङ्का सरह पुर्याउँछु भनेर उसले भन्यो भन्दाखेरि सिङ्गापुरकै कुरा गरे होइन, श्रीलङ्का उसले भने श्रीलङ्का।
सिङ्गापुर, सिङ्गापुर, सिङ्गापुर।
यो हो के कुरा चाहिँ वास्तवमा के छ भन्नलाई भने हाम्रो यो अहिलेको अवस्थाभन्दा पनि गए गुज्रेको छाडा अवस्था हो। 1965को सिङ्गापुरको कुरा होइन, ली क्वान युले के बोलेको थियो, म 10 वर्षमा श्रीलङ्का बनाउँछु भनेर। तर त्योभन्दा कति माथि पुर्यायो, कति माथि पुर्यायो होइन, धेरै माथि पुर्यायो, धेरै माथि। भनेपछि गर्ने नै त्यस्तो हर्कुलस जस्तो भनौँ न, एउटा हर्कुलस भन्छन् नि, एउटा चाहिँ म चाहिँ यता पश्चिमको उसमा चाहिँ एउटा प्रसिद्ध हर्कुलसको चाहिँ आउँछ नि त, जगत लोककथा नै छ त्यो, बहुत प्रसिद्ध कथा छ हर्कुलसको। अब त्यही हर्कुलस चाहिएला जस्तो छ यहाँ त, त्यही ली क्वान you नै चाहिएला जस्तो छ। त्यसले गर्दाखेरि अब यसो छ हेर्नुहोस्, अब असम्भव त यो दुनियाँमा के पनि छैन। हेर्नुहोस्, यो दुनियाँमा असम्भव भन्ने के पनि छैन। तर खालि कुरा के त भन्नलाई भनेदेखि पहिला नम्बर त will power पनि हुनु पर्यो, मनोबल हुनु पर्यो, आत्मबल हुनु पर्यो। पहिला नम्बर आफै ठिक ठाउँमा रहनु पर्यो। आफै चाहिँ नि काहीँ चुक्यो भने, आफै चाहिँ नि लोभ र्याल्चो हुन थाल्यो भने, लोभ गर्न थाल्यो भने, आफ्नै चाहिँ एउटा स्वार्थ हेर्न थाल्यो भने त सकिँदैन। पहिला आफै चाहिँ स्वार्थबाट माथि उठेर लोभ लालच नगरेर ली क्वान you बन्नु पर्यो, ली क्वान you. अनि त्यो नमुना, त्यो चाहिँ त्यो रोल मोडेल ठान। अब त्यसरी जाने हो भनेदेखि त हेर्नुहोस्, यो देश सम्भव सम्भावना सम्भावना सम्भवै सम्भव सम्भावना सम्भावना भएको देश हो। यतिको सम्भावना भएको देश तपाईँले चाहिँ पाउनु मुस्किल हुन्छ। काहीँ छ चाहिँ बालुवै बालुवाको चाहिँ म चाहिँ बालुवै तातो बालुवा मात्रै भएका देश छन्, काहीँ भयो चाहिँ हिउँै हिउँ छ, हिउँै हिउँ छ। हेर्नुहोस्, यति चिसो माइनस, त्यति चिसो न चिसो हिउँै हिउँका छन्। तर हाम्रो यहाँ देशमा हेर्नुहोस् त, यो चाहिँ म चाहिँ के छ भने प्राकृतिक विविधता हेर्नुहोस् होइन, सबै कुराहरूको यहाँ सबै कुराहरूको सबै कुरा छ यहाँ। तपाईँको यहाँ त तपाईँको चाहिँ के छ भने एउटाले पुतलीको सर्वेक्षण गरेको 700 प्रकारका पुतली रहेछन् यहाँ। जैविक विविधता हेर्नुहोस्, तपाईँको यति चाहिँ नि रमणीय देश छ, यतिको होनहार देश छ, यो त प्राकृतिक उपहार जस्तो छ। त्यसले गर्दाखेरिमा यहाँ अब हेर्नुहोस्, जलस्रोतको यस्तै चाहिँ अपार भण्डार छ भनौँ नि, हरेक कुरा छ यहाँ। तर यहाँ के छ भन्नलाई बिगारेका मात्रै हो यो, नत्र भनेदेखि तपाईँले भने जस्तो सम्भावना प्रशस्त छ। चाहियो के त भन्नलाई लिक्वानियो चाहियो, हर्कुलस, एउटा अर्को हर्कुलस यहाँ चाहिन्छ। त्यो एकदम पहिला आफै सही ठाउँमा रहेर, आफै चोखो रहेर आत्मबल गुण, एउटा will power चाहिँ चाहिन्छ, आत्मबल चाहिन्छ। अनि आत्मबल दह्रोसँग चाहिँ जाने हो भने काहीँ नबिगारिकन, काहीँ लोभ नगरिकन, राष्ट्रलाई अगाडि राखेर, राष्ट्रलाई शिरमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर स्वार्थरहित तवरले जाने हो भने, दह्रोसँग जाने हो भनेदेखि सम्भावना छ।
राष्ट्रलाई शिरमा राखेर अगाडि को बढ्न सक्छ जस्तो लाग्छ आनन्द सर?
अब व्यक्तिको हिसाबले भन्यो भने यहाँ कस्तो देख्थेँ भने कतिपय व्यक्तिहरू मैले पाउँथेँ हेर्नुहोस् होइन, त्यस्ता मान्छेहरू पाउँथेँ, त्यस्ता मान्छेहरू, तर ती मान्छेहरूलाई पाखा लगाइए। मैले यसो हामीले हाम्रो पालामा सङ्गत गरेका मान्छेहरू भनौँ न एउटा किसिमले तपाईँको चाहिँ नि मैले देखेको, अब हाम्रो चाहिँ बाबुहरूले कुरा गरेकै पनि महेन्द्रले जम्मा 11 वर्ष मात्रै चाहिँ पाए, 11 वर्ष, 11 वर्षमा कति गरे कति गरे यिन कसले गर्न सक्छ भन्थे। तपाईँको मैले चाहिँ हेर्नुहोस्, मैले केही व्यक्तिहरूसँग त मैले सङ्गत गरेको जस्तो चाहिँ मनमोहन अधिकारी, एउटा चाहिँ भीमबहादुर तमाङ भन्ने एउटा नेपाली काङ्ग्रेसको सर्वोच्च नेता थिए होइन, त्यस्ता त्यस्ता व्यक्तिहरू थिए। कृष्णप्रसाद भट्टराईलाई पाखा लगाएन त, गणेश मानसिंहलाई त झन् उत्याएर पल्लो किनारमा पुर्याइदिए गणेश मानसिंहलाई। अब यहाँ त अलिकति चाहिँ त्यस्ता खालका राष्ट्रको लागि केही गर्छु भनेर कसिएर चाहिँ अगाडि आएकालाई अब यो जम्मै चाहिँ म चाहिँ अपराधी तत्त्वहरू जम्मै अपराधीहरूले चाहिँ कब्जा गरेर ती सज्जनहरूलाई पाखा लगाएको छ। हेर्नुहोस्, सज्जनहरूलाई चाहिँ किन भन्नु होला भने यहाँ जब अपराधी तत्त्वहरूलाई बढावा दिन थालेपछि सज्जनहरू त्यसै पनि पाखा लाग्ने स्थिति नै हुन्छ। र चाहिँ म चाहिँ त्यसले गर्दाखेरिमा मुख्य कुरा चाहिँ के छ भन्नु होला भने त्यो किन 11 वर्षमा धेरै गर्न सके त? जम्मा 11 वर्ष महेन्द्रले भनौँ न 17 साल पुस 1 गतेदेखि 11 वर्ष, 11 वर्षमा त्यत्रो कसरी गर्न सक्यो भन्ने कुरामा चाहिँ एउटा चाहिँ कुरा के हो भन्नलाई भने एकदम जेन्युन व्यक्तिहरूको कलेक्सन गर्थे, खोजिहाल्थे महेन्द्रले जेन्युन व्यक्तिहरू हो। त्यसरी जानु पर्यो। सुरुदेखि नै प्रस्थान बिन्दु नै महत्त्वपूर्ण हुन्छ, सही डाइरेक्सनमा जानु पर्यो, प्रस्थान बिन्दुबाटै सुरु गर्नु पर्यो, सुरुबाटै सही व्यक्तिहरू, असली व्यक्तिहरू होइन, अलिकति चाहिँ क्यापेसिटी भएको मात्र होइन, इमान जमान पनि भएको, क्यापेसिटी पनि भएको, इमान जमान पनि भएको, चरित्र पनि भएको, आचरण चरित्र राष्ट्रको लागि समर्पित पनि हुने खालको एउटा चाहिँ मात्रै क्यापासिटीले मात्रै पुग्दैन, क्यापासिटी प्लस इमान जमान दुइटैको सन्तुलन, दुइटैको कम्बिनेसन हुनु पर्यो। अनि त्यस्तो मान्छेहरू खोज्न थाल्यो भने, टिम बनाएर अगाडि बढ्यो भने अनि त्यसपछि चाहिँ म चाहिँ केही समयपछि बल्ल ट्र्याकमा आउँछ, अलिकति समय लाग्ला, सम्भव छ।
यो चिज चाहिँ तपाईँले नयाँ पार्टी भनिएको रासपामा देख्नु भएको छ कि पुरानो एमाले काङ्ग्रेसमा देख्नु भएको छ?
होइन? पुरानो त अब यो चाहिँ जनताले झन् यसलाई बासी पार्टी भन्छ नि तिनटैलाई, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी, नेताहरूलाई पनि कुहिएर सडेर डुङडुङ गनाएका नेताहरू भन्छन्। त्यसले गर्दा उनीहरूको त कुरा छोडिदिउँ, अब जनताले नै तिरस्कार गरिसके, घृणा गरिसके। अब रासोपामा नयाँ चाहिँ अब फ्रेसहरू नयाँहरू आएका छन्, अब हामीले अलिकति आशा गर्ने के छ भने हामीले त अब चाहिँ जेसुकै कुरा पनि कम्पेरिटिभली हेर्ने हो, रिलेटिभली हेर्ने हो। अब हेर्दाखेरि अब यतातिर त्यस्तो गनाएका मान्छे पनि छैनन् र त्यसले गर्दाखेरि आशा गर्ने ठाउँ अलिकति हामी आशा गर्ने, तर हामी भर चाहिँ पर्दैनौँ। भर किन पर्दैनौँ भन्नलाई भने के अरे ढाँटको निम्तो खाइ पत्याउनु जस्तो भएको छ। हामीलाई चाहिँ कस्तो भएको छ भन्नलाई भने यति धोका पाइयो, पटक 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 यति धोका पाइयो, तपाईँको हरेकले धोका दिए। तपाईँको चाहिँ 47 सालमा चाहिँ मतलब हामीले ठुलो चाहिँ उ गरेका थियौँ होइन, यो काङ्ग्रेस एमालेलाई कत्रो स्वागत गरेको, तिनीहरूले राष्ट्रलाई ठुलो धोका दिए, गद्दारी गरे, खानु पिउनु सबै खन्चो भएर निस्के, जम्मै राष्ट्र भक्षण गरे, गद्दारी गरे यिनीहरूले। त्यसपछि आयो 63मा चाहिँ माओवादी आयो, माओवादी झन् त्योभन्दा खुङ्खार भएर आयो, ए जम्मै वाङ वाङ त्यो कहाँ खान पाइन्छ भन्दै सबैतिर खाँदै हिँड्यो जम्मैतिर। गर्दाखेरि त के भयो त भन्नाले भने यिनीहरूले पटक पटक दिएको धोकाले गर्दाखेरिमा हामी कसैमाथि चाहिँ भरोसा गर्न नसक्ने स्थितिमा पुगेका छौँ। त्यसले गर्दाखेरिमा हामी चाहिँ ढाँटको निम्तो खाइ पत्याउनु जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरिमा हामीले अलिकति केही समय पर्खन्छौँ, हेर्छौँ, अनि हेर्छौँ साँच्चीकै गर्छ कि जस्तो लाग्यो भने अनि बल्ल चाहिँ म चाहिँ अब चाहिँ गर्ने नै देखियो भनेर हामी टेस्ट गरेर मात्रै यो परीक्षणकाल भन्ने चाहिँ राख्थ्यो कि पहिले पहिले यो नियुक्ति गर्दाखेरि पनि परीक्षणकाल, 6 महिनाको परीक्षणकाल, 1 वर्षको परीक्षणकाल, त्यो अफिसरहरूको नियुक्ति मैले 1 वर्षको परीक्षणकाल दिएको थिएँ कि, 1 वर्षसम्म परीक्षणकाल, अनि 6 महिनाको परीक्षणकाल, अब त्यस्तो राख्थेँ कि। अनि परीक्षणकाल भने चाहिँ यो मान्छे साँच्चीकै ठिक हो कि होइन भनेर हेर्ने अरे भने जस्तै अब हामीले पनि त्यो चाहिँ मतलब के छ भनेर भने यो परीक्षणकाल त चाहिँ सरकारको पनि परीक्षणकाल त हामीले 100 डेज परीक्षणकालै भन्ने गरेको छ, 100 डेज परीक्षणकाल भन्ने गरेको छ। त्यसले गर्दाखेरिमा त्यो परीक्षणकाल हेर्ने अनि त्यसपछि बल्ल हामी बुझ्न सक्छौँ यो चाहिँ वास्तवमा यो सही ट्र्याकमा जान खोजिरहेछ भनेर त्यो 100 डेजको परीक्षणकाल हेरेर मात्रै भन्न सकिन्छ।
अहिले हामीसँग राजनीतिक संवादको लागि आनन्दराम पौडेल सर हुनुहुन्थ्यो। आनन्द सर, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।